नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। लत र खत दुवै मान्छेमा लाग्ने दीर्घ रोग हो। सबै अम्बल खराब हुँदैनन्। ध्यान र ज्ञानमा अम्मल बस्यो भने त्यो जति खुसीको क्षण के होला र? तर त्यही अम्मल कुलतमा फस्यो भने जीवन कष्टकर हुन्छ। कुलतमा फस्ने समय भनेको आलो काँचो उमेर हो। यो संवेदनशील उमेरमा अभिभावकको भूमिका महत्त्वपूर्ण हुन्छ। छाडा संस्कृतिको बिगबिगी छ यतिबेला। युवा पुस्तामा फैलिदै गएको तीन डरलाग्दो कुलतबारे सतर्क हुन जरुरी छ। कुलत नम्बर 1, जिन निकोटिन पाउच। भर्खरै बजारमा छ्यापछ्याप्ती भएको एउटा नयाँ कुलत हो जिन निकोटिन पाउच। सुर्ती, चुरोट र खैनीको लत छुटाउने भन्दै बजारमा यसको प्रचार प्रसार तीव्र पारिएको छ। नामै निकोटिन पाउच अनि निकोटिनको लत छुटाउने प्रचार। एउटा लत छुटाउन अर्को लतको प्रवेश। कसले दिन्छ अनुमति? कसरी यस्ता मन्द विषले समाजमा प्रवेश पाउँछन्? सरकार संवेदनशील हुन जरुरी छ। स्विडेनमा बनेको निकोटिन पाउच नेपालको एउटा जगदम्बा ओभरसिज नामको कम्पनीले भित्र्याएको देखिन्छ। यो पाउच भारतमा बिक्री गर्न पाइँदैन। नेपालमा भने यसको बिक्री वितरण मात्र होइन, टोल टोलमा तन्नेरी केटाकेटीलाई प्रचार गर्न खटाइएको छ। प्रयोगकर्ता युवाहरू नै भनिरहेका छन्, लुकेर चुरोट तान्ने गरिन्थ्यो, यो पाउचको बट्टा त खल्तीमै बोकेर हिँडिन्छ। लतमाथि लत थोपर्ने यस्ता मन्द विषले युवा पुस्ता मक्किँदै गएका छन्। सरकारले यस्ता वस्तु आयातमा प्रतिबन्ध लगाउनु पर्छ। कुलत नम्बर 2, भेप। यो अर्को खतरनाक मन्द विष हो। फोक्सोको आयु घटाएर क्यान्सर जस्तो प्राणघातक रोग निम्त्याउने भेपको धुवाँ उडाउने फेसन चलेको छ। यो पनि चुरोटको विकल्प हो भनेर बेचिन्छ। चिकित्सकहरूको अनुसन्धानले देखाएको सत्य के हो भने भेपको धुवाँ चुरोटको भन्दा 10 गुणा बढी खतरनाक हुन्छ। भेप चुरोट बिडी जस्तो सस्तो हुँदैन। 5000 देखि 1.5 लाखसम्म पर्ने भेप बजारमा पाइन्छ। यो भेप फेसनले उच्च घरानिया परिवारका युवा युवतीलाई बढी आकर्षित गरेको छ। चुरोट खैनीको लत नलागेकाहरू पनि हातमा भेप बोकेर धुवाँ उडाउँदै हिँड्ने गरेको देखिन्छ बजारमा। कुलत नम्बर 3, हुक्का। यसलाई सिसा पनि भन्ने गरिन्छ। यो युवाहरू गफिने माध्यम बनेको छ। हुक्का फेसन महँगा रेस्टुरेन्टहरूमा मात्र पाइन्थ्यो पहिला पहिला। अहिले चिया फेसनले हुक्काको बजार व्यापक पारेको छ। बागमती किनारका हरेक चिया अड्डामा हुक्का फेसन जोडतोडले चलिरहेको छ। हुक्काको चलन नेपालमा पुरानै मानिन्छ। हाम्रा बा हजुरबाहरूले तमाखु तान्ने गर्नुहुन्थ्यो। हो, त्यही तमाखु तान्ने हुक्का अहिले केमिकल युक्त सिसाको नयाँ स्वरूपमा देखिन थालेको हो। हुक्कामा राखिने क्वाइल केमिकल युक्त हुन्छ र यो अर्को क्यान्सर जस्तो प्राणघातक रोगको जननी हो। कुलतको रङ आकार प्रकार हुँदैन भन्नलाई सङ्गत गुनाको फल पनि भनिन्छ कुलत। बेरोजगारी र नैराश्यता कुलतको कारक तत्त्व हो। पढेलेखेका युवाहरू फुर्सदिला छन्। त्यही फुर्सद युवा पुस्ताको काल बनिरहेको छ। यो लत छोड्न सकिन्छ, कुलत छोड्न कठिन हुन्छ। निकोटिन पाउच, भेप, हुक्का जस्ता मन्द विषको कुलतले सिङ्गो युवा पुस्तालाई दीर्घरोगी बनाइरहेको छ। यदि राज्यले युवा पुस्ताको भविष्य नै राज्यको भविष्य हो भन्ने ठान्छ भने समाजमा फैलिएको विकृति र विसङ्गति निर्मूल पार्नु जरुरी छ। युवा पुस्ता जोगाउने, कुलत सबै भगाउने यो अभियानको थालनी गरोस् बालेन सरकारले। हवस् त, सम्पादकीय हेरिदिनु भएकोमा धन्यवाद दिँदै आज्ञा चाहन्छु। नमस्कार।